दर्शकबिन सम्पूर्णमा नमस्ते, म सुमन बुढाथोकी। दर्शकबिन, यति बेला म चाहिँ आफ्नै निजी निवास वरिपरि छु भने अबको केही बेरपछि म विश्वकै दोस्रो अग्लो बिल्डिङ भएको ठाउँमा जाँदैछु। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया जिज्ञासाहरू दिन नभुल्नुहोला र मेरो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मलाई फलो गर्नुहोला है त। ल साथीहरू, अब चाहिँ म गेटदेखि बाहिर निस्किसकेँ होइन। अब चाहिँ म लागे विश्वकै दोस्रो अग्लो बिल्डिङ रहेको स्थानतिर। ल साथीहरू, यतातिर रोड छ भने म चाहिँ रोडको छेउ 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 हिँड्नेछु। हिँडेर म चाहिँ रेल स्टेसनसम्म पुग्नेछु। रेल स्टेसनबाट रेलमा चढेर म चाहिँ त्यो ठाउँमा जान लागेको छु। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला है त। आज मौसम एकदम सफा छ, क्लियर छ, चिटिक्क परेको छ, वातावरण एकदम सुन्दर छ क्या हैन। आज किन हो खै यो सडक बाटोमा पनि गाडीहरू त्यति देखिँदैन। यता हेऱ्यो भने खाली खाली छ, यता पनि खाली खाली छ है। ल साथीहरू, म चाहिँ विश्वकै दोस्रो अग्लो बिल्डिङ भएको ठाउँतिर जाँदैछु। अब चाहिँ म रेल स्टेसन पुगेपछि तपाईसँग पुनः भेटिनेछु है त। ल दर्शकबिन, यति बेला म चाहिँ ब्याङ्क राकायात बङसार रेल स्टेसनमा आइपुगेको छु। अब चाहिँ म सबैभन्दा पहिला टिकट काट्छु होइन। टिकट काटेर चाहिँ रेलमा चढेर त्यो ठाउँसम्म जाँदैछु। ल साथी हो, फाइनली रेल पनि आयो। अब चाहिँ म रेलमा चढेर त्यो ठाउँसम्म पुग्दैछु है त।
Stesen berikutnya, Pasar Seni.
दर्शकबिन, यति बेला म चाहिँ फाइनली विश्वकै दोस्रो अग्लो बिल्डिङ भएको ठाउँनिर आइपुगिसकेको छु। तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ विश्वकै दोस्रो अग्लो बिल्डिङ हो, जुन बिल्डिङ चाहिँ मलेसिया कुआलालम्पुरमा रहेको छ। यो बिल्डिङको उचाइ चाहिँ 2227 फिट अग्लो रहेको छ भने यो बिल्डिङको नाम चाहिँ मर्डिका 118 कुआलालम्पुर मलेसिया हो। दर्शकबिन, यति बेला म चाहिँ यो बिल्डिङको पूर्वपट्टि छु भने अब चाहिँ म यो बिल्डिङको पश्चिमपट्टि गएर तपाईलाई दृश्य देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। ओ my God, कति अग्लो बिल्डिङ के। ओ, म त यो बिल्डिङ हेर्दा हेर्दा ढल्छु कि क्या हो जस्तो लागिरहेको छ हो। हेर्नुहोस् त, हेर्नुहोस् त। ओ my God, oh my God, oh my God. दर्शकबिन, यो बिल्डिङ अझै पनि फाइनली रूपमा निर्माण कार्य सम्पन्न नभएको हो कि जस्तो लागिरहेछ, किनभने त्यो पारी हेर्नुहोस् त, अझै कामदारहरूले काम गरिरहेको अवस्था छ। तपाईँहरूले देखिसक्नु भएको छ होइन, मैले देखाइसकेको छु भने दर्शकबिन, विश्वको सबैभन्दा अग्लो बिल्डिङ दुबईको बुर्ज खलिफा हो भने दुबईको बुर्ज खलिफा पछिको दोस्रो बिल्डिङ चाहिँ यो हो, जसको नाम मर्डिका 118 कुआलालम्पुर मलेसियामा छ। दर्शकबिन, ओ my God, हेर्नुहोस् त, ओ my God, ओ आमा हो। यति बेला मैले चाहिँ मोबाइलबाट भिडियो बनाइराखेको छु, पुरै मात्रामा भिडियो देखाउन सकिरहेको छैन, त्यसमा चाहिँ क्षमा प्रार्थी छु होइन। ल हेर्नुहोस् है, ओ my God, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। ओ, अब म जाँदैछु यो बिल्डिङको पश्चिमपट्टि। दर्शकवृन्द, यो बिल्डिङको पश्चिमतर्फ आउँदै गर्दा चाहिँ यहाँनिर यस्तो खालको देखियो है, यस्तो खालको बिल्डिङ देखियो, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक फ्ल्याट फ्ल्याट खालको बिल्डिङ देखियो भने यहाँनिर चाहिँ निर्माण कार्य गर्दै गरेको देखियो। यसको मतलब अझैसम्म पनि यो बिल्डिङको निर्माण कार्य सुसम्पन्न नभएको जस्तै देखियो। देख्न सक्नुहुन्छ है, यहाँनिर यस्तो फ्ल्याट खालको छ भने अग्लो बिल्डिङ चाहिँ यतापट्टि छ है। यहाँनिर चाहिँ यो अग्लो बिल्डिङ हो। दर्शकवृन्द, यो भिडियो मोबाइलबाट बनाएको कारणले गर्दा भिडियो फुल मात्रामा बनाउन सकिनँ, त्यसमा चाहिँ मैले क्षमा माग्नै पर्छ होइन। पछाडिपट्टिको भाग भने यस्तो छ है। यो चाहिँ पश्चिमपट्टिको दृश्य हो, अलि फ्ल्याट चेप्टो खालको छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, आजको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा गर्नुहोला है त। मन पर्यो भने मेरो भिडियोलाई सेयर गर्नुहोला है त। हवस् त, धन्यवाद।